गर्दा मैले एक दुईवटा चिजहरू चाहिँ भन्नुपर्छ। विशेष धन्यवाद यो नगरपालिका महासङ्घलाई, हामीलाई दुई तिनवटा नगरपालिकाहरूमा चाहिँ यो हामीले ओभरअल यो खानेपानी सरसफाइ र स्वच्छतामा फाइनेन्सिङको स्थिति कस्तो छ, इम्प्लिमेन्टेसनको स्थिति कस्तो छ भनेर बुझ्ने मौका दिनुभएको थियो। त्यो अन्तर्गत हामी रोल्पाको लिबाङमा, दैलेखको दुल्लुमा र अस्ति भर्खरै म यो सप्तकोशीमा पनि पुगेँ। त्यसको आधारमा चाहिँ मैले यो प्रेजेन्टेसन फ्रेम गरेको छु। बिचमा मैले अघि ठाकुर बाबाको मेयर साहबलाई देखिरहेको थिएँ, कतापट्टि हुनुहुन्छ, ठाकुर बाबाको मेयर साहबलाई देखिरहेको थिएँ। हामी ठाकुर बाबामा यहीसँग रिलेटेड ट्रेनिङ अफ ट्रेनर्समा पनि पुगेका थियौँ। मेरो ओभरअल प्रेजेन्टेसन चाहिँ डेटा र अहिले भइरहेको रेगुलेसनलाई खानेपानी सरसफाइ र स्वच्छताको लगानी वृद्धिको लागि कसरी एडभोकेटमा युज गर्ने भन्ने सेरोफेरोमा छ। त्यो कारणले गर्दा रेगुलेसन र डेटाको कुरा भए पनि त्यसबाट लगानी कसरी जान सकिन्छ भनेर कोर चाहिँ लगानीसँग रिलेटेड प्रेजेन्टेसन हो। म अहिले भर्खरै एउटा किताब पढिरहेको छु, रिच ड्याड पोर ड्याड भन्ने किताब छ। कतिजनालाई ठ्याक्क तपाईँहरूलाई थाहा छ, मलाई ठ्याक्क थाहा छैन। त्यसले चाहिँ जुनसुकै चिजलाई, जुनसुकै कमोडिटीलाई पनि आइदर इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट हेरिनुपर्छ अथवा एक्सपेन्डिचरको पर्सपेक्टिभबाट हेरिनुपर्छ भन्छ। हामीले वासमा गरेको लगानी चाहिँ इन्भेस्टमेन्ट हो कि एक्सपेन्डिचर हो भनेर पहिला त्यहाँ छुट्यायो भने सजिलो हुन्छ होला। हामीले $1को लगानी गर्दा $7 फर्किने भएकोले गर्दा यसलाई इन्भेस्टमेन्ट मानेर गयौँ भने मेरो प्रेजेन्टेसन बुझ्नलाई सजिलो हुन्छ। त्यो बुझ्दै गर्दाखेरि चाहिँ फर्स्टमा गर्नुपर्ने काम भनेको चाहिँ कति पैसा चाहिने रहेछ भनेर हामीले पत्ता लगाउनु पर्ने हुने रहेछ। र त्यसमा चाहिँ नेसनल लेभलमा हामीले लोकल गभर्मेन्टको सपोर्टमा जुन एनवासमा जुन काम गऱ्यौँ ओभरअल लोकल गभर्मेन्टको वास प्लानिङ प्रोसेसमा, त्यसमा हामीले स्ट्याटस पत्ता लगायौँ, त्यसपछि कहाँ पुग्नुपर्ने रहेछ पत्ता लगायौँ, कति इन्भेस्टमेन्ट चाहिने रहेछ भन्ने पत्ता लगायौँ र त्यसमा कुन कुन फाइनेन्सिङ अप्सनहरू हुन सक्ने रहेछ भनेर पत्ता लगायौँ। यो अहिले लगभग लगभग 300वटा जति लोकल गभर्मेन्टको डेटा हामीसँग आइसकेको छ र यसको आधारमा हामीले अहिले नेसनल लेभलमा चाहिँ यति पैसा चाहिन्छ भनेर प्रोजेक्सन गर्न सक्ने स्थिति चाहिँ आइसकेको रहेछ। अहिले हामीले लगभग लगभग प्रोजेक्सन गरेको स्थिति छ। त्यो प्रोजेक्सन गर्दै गर्दा यो स्ट्याटसहरूको आधारमा हेर्दाखेरि चाहिँ अघि मैले भनेको डेटाको आधारमा, गोलको आधारमा हेर्दा चाहिँ लगभग लगभग 42 खरब रुपियाँ चाहिँ 2043सम्म चाहिन सक्ने देखिने रहेछ। यो एकदमै ठुलो डेटा छ, तर यो डेटालाई अलिकति डिभाइड गरेर हेर्नुपर्छ। यो डेटा मध्येको 11 खरब मात्रै चाहिँ सङ्घीय सरकारमा चाहिने हो, तर जस्तो भनौँ उपभोक्ता समितिले आफ्नो महसुलबाट उठाउने पैसा पनि यसमा जोडिएको छ, आफ्नो घरको टोयलेट बनाउने पैसा पनि यसमा गएर जोडिएको छ, स्कुलको खानेपानी सरसफाइ र स्वच्छतामा गर्ने खर्चहरू यसमा जोडिएको छ। त्यसले गर्दा हामीले छुट्याएर हेर्दाखेरि चाहिँ लगभग लगभग 11-12 खरबको पैसा चाहिँ सङ्घीय सरकारको अहिले हेर्दाखेरि संविधानले जुन तोकेको र कार्य यो अनबन्डलिङले तोकेको हेर्दा 11-12 खरबको चाहिँ सङ्घीय सरकारकोमा र बाँकी रहेको 31 खरब जति चाहिँ लोकल गभर्मेन्टले आइदर हाल्नुपर्ने अथवा जेनेरेट गर्नुपर्ने जस्तो स्थिति चाहिँ यसमा देखिने रहेछ। जस्तो सेप्टिक ट्याङ्क स्ट्यान्डर्डाइजेसन गर्नुभयो, लगानी चाहिँ घर मुलीले गर्यो, तर त्यसको भएको नभएको हेर्ने जिम्मा चाहिँ लोकल गभर्मेन्टको आयो। त्यो कारणले गर्दा त्यस्तो खर्चहरू पनि भएको कारणले गर्दाखेरि चाहिँ जिम्मेवारी भनौँ, त्यो जिम्मेवारी चाहिँ 31 खरबको जिम्मेवारी चाहिँ स्थानीय सरकारमा आउन सकिने जस्तो देखिने रहेछ। त्यसपछि हामीले जुन एसेसमेन्टको कुरा गऱ्यौँ, त्यसपछि अहिलेको एक्सपेन्डिचर ट्रेन्ड भन्नाले हामीले खर्च गरिरहेको के रहेछ भनेर हेर्नुपर्ने रहेछ। त्यो खर्च गरिरहेको अवस्था हेर्दै गर्दाखेरि चाहिँ यो खर्च गरिरहेको चारवटामा जुन पुँजीगत लगानी, मर्मतमा, त्यसपछि गएर क्यापेसिटी बिल्डिङमा, अपरेसनमा गर्ने खर्चहरू हेर्दाखेरि चाहिँ अहिलेको लगानीको स्थिति चाहिँ यहाँ हेर्नुभयो भने, यो फिगरमा हेर्नुभयो भने वास चाहिँ तल निलोमा घस्रेको हो। त्यसपछि अरू सेक्टरहरू छ, यो स्वास्थ्यको, शिक्षाको र यो वाटर र इनर्जीसँग रिलेटेड शिक्षाहरू हेर्दाखेरि चाहिँ हाम्रो स्थिति चाहिँ त्यति राम्रो स्थिति चाहिँ छैन। खानेपानी सरसफाइ र स्वच्छतामा हेर्दाखेरि त्यति राम्रो स्थिति छैन। त्यसमाथि जति पैसा आउँछ त्यो पैसा खर्च हुँदैन, त्यो पैसा खर्च नभइसकेपछि अझ स्थिति चाहिँ खस्किँदै गएको जस्तो अवस्था छ यो हेर्दाखेरि। कहाँ कहाँबाट चाहिँ अहिले खर्च आइरहेको रहेछ भनेर हेऱ्यौँ भने हामीले यो माथिपट्टि चाहिँ सबभन्दा इन्ट्रेस्टिङ चिज हेर्नुभयो भने यो निलोमा भएको चिज जुन छ, यो निलोमा भएको चिज चाहिँ यो चाहिँ युजरबाट आउने पैसा रहेछ। युजर भनेको घर प्रत्येक घरधुरीबाट आउने पैसा छ। त्यसमा दुई किसिमको पैसा छ, एउटा चाहिँ महसुलको थ्रुबाट आउँछ, जस्तो खानेपानीको महसुल तिर्नुभयो, डिस्लजिङको महसुल तिर्नुभयो, एफएसटिपीको लागि डिस्लजिङको महसुल तिर्नुभयो, त्यो चाहिँ महसुलको थ्रुबाट आउँछ। अर्को चाहिँ घरको टोइलेट आफै बनाउनु भयो, प्राइभेट स्कुलले आफ्नो काम आफै गर्यो, त्यो चिजहरू चाहिँ युजरको थ्रुबाट आउँछ। त्यो सबभन्दा ठुलो पैसा रहेछ। त्यो भनेको लगभग लगभग 40%को हाराहारीमा, जुन मैले अहिले पहेँलोमा देखाइरहेको छु, त्यो लगभग 40%को हाराहारीको अहिलेको पैसा हो। त्यसपछि अर्को भनेको नेसनल लेभलमा अहिले सबै अर्को लगभग 20%को हाराहारीमा नेसनल गभर्मेन्टको पैसा छ। थर्डमा लोकल गभर्मेन्टले गरिरहनु भएको खर्चहरू छ। त्यस पछाडि तलको खर्चहरू अलि न्यून स्तरमा छ। अरू जुन चाहिँ प्रदेश सरकारले डेभलपमेन्ट पार्टनरले गरेको खर्चहरू चाहिँ अलिक कममा त्यहाँनिर तल देख्न सकिन्छ। त्यो हेर्दै गर्दा यसबाट हामी के बुझ्छौँ त भन्दाखेरि चाहिँ धेरैजसो फङ्सनहरू चाहिँ लोकल गभर्मेन्टमा डिभल्भ गर्यो। हजुरहरूले हेर्नुभयो भने अहिले संविधानले जुन अधिकार दियो धेरैजसो फङ्सनहरू लोकलमा डिभल्भ भयो, तर पैसाको चेन्ज हेर्नुभयो भने चाहिँ लोकल गभर्मेन्ट 3 नम्बर 4 नम्बरमा पर्ने भएकोले गर्दाखेरि त्यो लोकल गभर्मेन्टमा जाने जुन पैसा हुन्छ यो खानेपानी सरसफाइ र स्वच्छतामा हुनुपर्ने लगानी चाहिँ त्यति राम्ररी नभइरहेको जस्तो स्थिति देखिन्छ एउटा। अर्को चाहिँ युजरहरू चाहिँ बिगेस्ट पेयर, यो कामको सर्भिसको बिगेस्ट पेयर भएको कारणले गर्दा रेगुलेट गर्न सकियो भने सबभन्दा बढी पोटेन्सियल चाहिँ यसमा लगानी बढाउन सक्ने सबभन्दा बढी पोटेन्सियल चाहिँ युजरको थ्रुबाट हुन सक्ने रहेछ भनेर देखिन्छ। दुईवटा पोटेन्सियलमा एउटा लोकल गभर्मेन्ट र अर्को युजरमा सबभन्दा बढी फोकस गर्नुपर्ने हामीले यो लगानी बढाउनको लागि हुने रहेछ भन्ने देखिने। तर अहिले भइरहेको कामले गर्दा चाहिँ काम मात्रै गर्ने हो भने चाहिँ यो पैसा पुग्दैन भन्ने चिज स्पष्ट रूपमा देखिन्छ। तर यो यति चाहिँ अहिलेसम्म मैले प्रब्लम सुनाएँ, सोल्युसन के के हो त भन्नाले के के समाधानमा हामी अहिले नै जान सक्छौँ जसले गर्दा 2043मा त्यो गोल अचिभ गर्न सकिन्छ त भनेर हेर्दाखेरि चाहिँ पहिलो चिज भनेको चाहिँ यो चारवटा ब्लकमा हेर्नुपर्ने रहेछ। यो चाहिँ सेनिटेसन एन्ड वाटर फर अलको फाइनेन्सियल मिनिस्टर्सहरूको लागि बनाइएको ह्यान्डबुकबाट मैले निकालेको छु। एउटा भनेको अहिले भइरहेको जुन पैसा छ त्यसैलाई म्याक्सिमाइज गर्ने भ्यालु एक नम्बरमा, त्यसपछि मोर फन्डिङ मोबिलाइज गर्ने, अझ बढी फन्डिङ कहाँ कहाँबाट आउन सक्छ त्यो खोज्ने। तेस्रोमा चाहिँ क्रेडिट वर्दी प्रोजेक्टहरू जुन चाहिँ लोनमा बनाउन सक्ने प्रोजेक्टहरू छ त्यसलाई आइडेन्टिफाई गर्ने र रिपेबल फाइनेन्सिङमा जाने, र चौथोमा इनोभेटिभ अप्सनमा जाने भन्ने चिजहरू चाहिँ यो चारवटामा गर्नुपर्ने रहेछ। तर 1बाट 4मा जाँदाखेरि चाहिँ 1 र 2को लागि धेरै रिफर्मेसन, धेरै चेन्जहरू नगरिकन पनि त्यसमा काम गर्न सकिन्छ। तर 3 र 4को लागि चाहिँ इन्स्टिट्युसनल सेटअपहरूमा जस्तो रेगुलेटरी मेकानिजम बनाउनु पर्ने, गाइडलाइनहरू धेरैवटा चाहिने, यस्तो टाइपको चिज चाहिँ 3 र 4को लागि चाहिँ धेरै आवश्यक हुने रहेछ। एक नम्बरको लागि म्याक्सिमाइज गर्नलाई के गर्न सकिन्छ त भन्दा 300वटा जतिको डेटा हामीसँग भइसके पछाडि त्यो डेटालाई युज गर्नुपर्ने चाहिँ जरुरी देखियो। जस्तो दुई तिनवटा चिजहरू, एउटा भनेको एभिडेन्स बेस्ड फाइनेन्सिङ गर्न सकिन्छ। यो ठाउँमा पानी पुगिरहेको छैन भन्ने डेटा छ भने त्यही ठाउँमा पहिला पैसा जानुपर्छ भन्ने चिजमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको एकबद्धता हुनलाई चाहिँ जरुरी देखिन्छ। अर्को भनेको यो ठाउँमा चाहिँ खानेपानीको सुविधा भए पनि लो फङ्सनल एरिया छ भनेपछि त्यहीँ जानुपर्छ पैसा भन्ने हुनसक्छ। अथवा पानीजन्य रोगहरू जहाँ बढी लागिरहेछ त्यो ठाउँमा खानेपानी र सरसफाइमा लगानी बढ्नुपर्छ भन्ने तरिकाको चाहिँ डेटाको आधारमा एभिडेन्स बेस्ड फाइनेन्सिङ गर्न सक्यो भने हामीले यसलाई म्याक्सिमाइज गर्न सक्छौँ भन्ने चिज चाहिँ पहिलो म्याक्सिमाइज अन्तर्गतको चिज रह्यो। दोस्रो भनेको मोबिलाइज गर्ने चिजमा चाहिँ म्याक्सिमम् लोकल गभर्मेन्टमा छ, तर हामीले नोटिस गरेको भनेको चाहिँ लोकल गभर्मेन्टको अर्ग्यानोग्राम जुन हुन्छ त्यसमा चाहिँ वासमा काम गर्ने जति मान्छेले काम गरिरहनु भएको छ त्यसको पर्याप्तता छैन। त्यो पर्याप्तता नभएको कारणले गर्दा डायलग चाहिँ आफ्नो अर्ग्यानोग्राम स्वीकृत गर्नुको साथै माथि यो मोफागा सामान्य प्रशासन मन्त्रालयसँगको मेन डायलग चाहिँ वासको लागि क्यापेसिटेटेड ह्युमन रिसोर्सको एडेक्वेसीमा चाहिँ मेजर डायलग गर्नुपर्ने चिज चाहिँ यो मोबिलाइज अन्तर्गत चाहिँ हुने रहेछ। त्यो हुने बित्तिकै रेगुलेसन पनि स्विफ्टली जान्छ र स्विफ्टली जाने बित्तिकै हामीले फन्डिङ बढाउन सक्छौँ भन्ने चिज चाहिँ यो मोबिलाइज अन्तर्गतको चिजमा इक्जाम्पल हुनसक्छ। थर्डमा चाहिँ हामीले अहिलेसम्म के गरेछौँ त भन्दा हामीले कुनै एउटा चाहिँ विपन्न एरियामा गर्ने खानेपानी र कुनै एउटा सहरी क्षेत्रमा गर्ने खानेपानी हेर्नुभयो भने मोडलमा धेरै फरक छैन। कुन कुन ठाउँमा चाहिँ लोन रिपे हुनसक्छ भन्ने चिजको ओभरअल नेसनल प्रोजेक्ट ब्याङ्किङ छैन र त्यो प्रोजेक्ट ब्याङ्किङ हुने हो भने यो ठाउँमा चाहिँ लोनमा जाने, यो ठाउँमा चाहिँ हामी गभर्मेन्टले ग्रान्ट मेकानिजममा गर्ने भन्ने चिजहरू चाहिँ फाउन्डेसनहरूमा त्यसमा काम गर्नुपर्ने चिजहरू चाहिँ जरुरी रहेछ। हामीसँग इन्टरमिडिएटरहरू चाहिँ अभाइलेबल रहेछन्। रेगुलेसन अहिले हामीले इम्प्रुभ गरेका छौँ, रेगुलेसन अप्रुभ गरेका
सरको आधा समय घर्क्यो है।
सिद्धिन आँटेछ, रेगुलेसन बनाएका छौँ। त्यसपछि गएर हामीले अपरेसन रेसियोमा अपरेटरको अपरेसन रेसियो कति रिभेन्यू जेनेरेट गर्छ भन्ने चिज चाहिँ सबैजनाले ध्यान दिनुपर्ने रहेछ। यो चिज चाहिँ स्पेसल्ली लोकल गभर्मेन्टले ध्यान दिनुपर्ने चाहिँ के देखियो भने आफ्नो भित्रका सेवा प्रदायकमध्ये कतिजनाको फाइनेन्स सिचुएसन राम्रो छ र कतिजनाको राम्रो छैन भन्ने चिज चाहिँ यसमा हेर्नुपर्ने जरुरी देखियो। त्यसपछि गएर एक्सटर्नल फन्डिङको लागि चाहिँ एडभोकेसी गर्न सकिने जस्तो देखिन्छ। जुन चिज चाहिँ फाउन्डेसन चाहिँ मिसिङ छ, अघि मैले भनेको यो क्रेडिट वर्दी प्रोजेक्टको चाहिँ फाइनेन्सिङको मेकानिजम, रिपेबल फाइनेन्सिङको क्रेडिट वर्दी प्रोजेक्टको चाहिँ ओभरअल इन्भेन्ट्री चाहिँ मिसिङ छ। सँगसँगै भाइबिलिटी ग्याप फन्डिङमा दिने चिज मिसिङ छ र म्यान्डेटरी फाइनेन्सिङ प्रोभिजनहरू चाहिँ मिसिङ छ।
अघि हामीले भनेकोमा इनोभेटिभ फाइनेन्सिङमा दुई चारवटा अप्सन चाहिँ के हुनसक्छ त भन्ने चिजमा हामीले $1को इन्भेस्टमेन्टले $7 ल्याउन सक्छ भनेर त भन्यौँ, तर हाम्रो सबभन्दा ठुलो इम्प्याक्ट भनेको चाहिँ हेल्थ सेक्टर हो। हेल्थ सेक्टरमा 12देखि 15% सबैजना प्राइभेट सहितको बजेट जोड्दाखेरि जाने रहेछ, तर हाम्रो चिज चाहिँ लेस देन 1, लेस देन 2% भएको छ भने हेल्थ सेक्टरबाट वास सेक्टरमा कसरी चाहिँ पैसा आउन सक्छ भन्ने चिजमा डिस्कसन गर्नुपर्छ। अहिले भर्खरै यो कोलेराको इलिमिनेसन प्लान बनिरहेछ। कोलेरा इलिमिनेसन गर्ने भनेको त सबभन्दा बढी भनेको त हाम्रो सुरक्षित पानीले हो। भनेपछि कोलेरा इलिमिनेसन प्लानमा खानेपानी, सरसफाइ र स्वच्छताको लागि लगानी बढाउने भनेर हेल्थ सेक्टरबाट बजेट ल्याउनको लागि एडभोकेसी गर्ने कि नगर्ने, लोकल गभर्मेन्टलाई हेल्थ सेक्टरको बजेटलाई वास सेक्टरको बजेटमा लानलाई फ्लेक्सिबिलिटी दिने कि नदिने भन्ने चिजहरू चाहिँ डिस्कसनमा आउन सक्छ। सिमिलरली रिभर हेल्थमा पनि यो कुराहरू हुनसक्छ। क्लाइमेट फाइनेन्सिङको कुरा हुनसक्छ, जुन चिज चाहिँ हामीले गर्न सक्छौँ। जसको मैले एउटा मात्रै इक्जाम्पल चाहिँ के भने भन्दाखेरि चाहिँ यो अस्ति भर्खरै आएको बाढीले जति चिज चाहिँ हाम्रो वास सेक्टरमा जति लगानीलाई बिगार्यो, त्यो बिगार्दै गर्दाखेरि चाहिँ यो वासको मात्रै लगानी बिग्रेको नभइकन चाहिँ हेल्थलाई पनि 3 महिना, 4 महिना, 5 महिना जतिखेरसम्म सिस्टम बन्दैन त्यतिखेरसम्म उहाँहरूले हेल्थलाई पनि चाहिँ रिस्कमा राख्नुभयो। त्यसले गर्दा यो सेक्टरलाई चाहिँ इन्सुरेन्सकै रूपमा ट्रिट गरिनुपर्छ भन्ने चाहिँ एउटा इक्जाम्पलको रूपमा मैले प्लेस गरेँ। सँगसँगै यो सिस्टम इन्सुरेन्सको कुराहरू चाहिँ जस्तो सिस्टममा गरिने इन्सुरेन्सलाई चाहिँ हेल्थको पर्सपेक्टिभबाट हेरिनुपर्छ। सिमिलरली नेसनली डिटर्माइन्ड कन्ट्रिब्युसन जुन क्लाइमेट फाइनेन्सिङको लागि छ, त्यसले यो रेगुलर डिस्लजिङ पनि क्लाइमेट चेन्जको मिटिगेसनको अप्सन हुनसक्छ होला भन्ने तरिकाले यो एउटा स्लाइड चाहिँ मैले यहाँ प्रेजेन्ट गरेको छु। अन्तिममा चाहिँ जुन हामीले ओभरअल बास्केट अप्रोचमा सब्सिडी अथवा बास्केट अप्रोचमा नै सबैजनालाई चाहिँ पानीको महसुल छुट अथवा चाहिँ सरसफाइको महसुल छुट भनिरहेको छौँ, त्यो चिज काम लाग्दैन। त्यसले चाहिँ धनीवर्गलाई नै सघाउँछ। त्यसले गर्दाखेरि चाहिँ टार्गेटेड फाइनेन्सिङ हुनुपर्छ। पहिला कुन कुन एरियामा चाहिँ हामी सब्सिडी दिन्छौँ भन्ने चिज चाहिँ छुट्याउनुपर्छ। त्यसले चाहिँ हाम्रो ओभरअल फाइनेन्सिङ मेकानिजमलाई मोर इक्विटेबल बनाउँछ होला भन्ने चिज देखियो। हामीले अघि मैले रोल्पाको इक्जाम्पल दिँदै गर्दा यो रोल्पाको इक्जाम्पल हो। चाहिएको भन्दा लगभग लगभग 1/3मा चाहिँ लोकल गभर्मेन्टहरू चलिरहनु भएको छ भन्ने चिज देखियो। सबै बजेट जोड्दाखेरि लगभग 2177.8 मिलियन चाहिएकोमा 881.8 मिलियन चाहिँ अहिले देखिरहेछ। यो अपर्च्युनिटी छ भनेदेखि यसमा चारवटा ठाउँमा चाहिँ लोकल गभर्मेन्टमा काम गर्नुपर्ने रहेछ। एउटा चाहिँ इनेबलर के के हो भनेर आइडेन्टिफाई गर्नुपर्ने रहेछ। जस्तो उहाँ आफैभित्र पनि कन्सल्टेटिभ प्रोसेसमा हामीलाई कति लगानी चाहिन्छ भनेर छलफल चलाउनलाई जरुरी देखिने रहेछ। वास प्लान एउटा डकुमेन्टको रूपमा छ, तर त्यसलाई सबैलाई बुझाउनु, वडाध्यक्षज्यू लगायत सबैलाई, सरकारवाला सबैलाई बुझाउन आवश्यक देखिने रहेछ। सेन्सिटाइज गर्नुपर्ने रहेछ क्रस सेक्टरल लिभरेजको लागि। अघि हामीले भनेको हेल्थ सेक्टरबाट, जेसी जेन्डर सेक्टरबाट, क्लाइमेट सेक्टरबाट कसरी चाहिँ पैसा ल्याउन सकिन्छ भनेर सेन्सिटाइज गर्नुपर्ने रहेछ। रेगुलेसन, सर्भिस डेलिभरीको रेगुलेसनले धेरै पैसा जेनेरेट गर्न सक्ने रहेछ र कम्युनिकेसन चाहिँ एकदमै की रहेछ। लोकल गभर्मेन्टमा पैसाको खाँचो छ है भन्ने चिज चाहिँ सबै ठाउँमा कम्युनिकेट गरिनुपर्छ र त्यो कम्युनिकेसनको पनि स्ट्राटेजी बन्नुपर्छ भन्ने यो चारवटा मेजर स्ट्राटेजीहरूमा चाहिँ हामीले आइडेन्टिफाई गरेको चारवटा मेजर स्ट्राटेजीहरू थिए। यति भन्दै मैले मेरो प्रेजेन्टेसन यहीँ टुङ्ग्याएँ।